एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2077 असारमा मोरङको सुन्दर हरैचा नगरपालिकाको पशु चौपायामा देखा परेको यो रोगको संक्रमण देशभर फैलिएको छ भने केही जिल्लामा यो रोग अनियन्त्रित अवस्थामा पुगेको छ। 25,000 बढी पशुको मृत्यु र लाखौं पशु संक्रमित हुँदा रोग नियन्त्रणका लागि सरकारले ठोस कदम चाल्न भने अझै सकेको छैन। देशभर विगत 4 महिना यता पशुहरूमा लागेपछि निको नहुने रोग लम्पी स्किन फैलिँदो छ। तर सङ्घीय सांसद, प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिहरू यसबारे बेखबर जस्तै छन्, जबकि हरेक पालिकामा पशु चिकित्सक र ओडामा पशु प्राविधिक हुनै पर्ने प्रावधान भए पनि त्यस्तो जनशक्ति औँलामा गन्न सकिने मात्र रहेका छन्। पालिका र प्रदेश सरकारहरू आफ्नै ध्यानमा व्यस्त रहँदा स्थानीय कृषकका पीडा भने 20बाट 19 हुन सकेका छैनन्। पूर्वी पहाडी जिल्ला संखुवासभामा फैलिएको लम्पी स्किन रोगको अपरेसन आजको बिग न्युजमा। दर्शकवृन्द, पशुमा हुने लम्पी स्किन रोगको कारण भाइरस नै हो। यो भाइरसको रुचि लिम्फ ग्रन्थीमा हुने भएकाले छालामुनि तथा शरीरभित्रका लिम्फ ग्रन्थीमा संक्रमण गर्ने, आफ्नो संख्या बढाउने, ग्रन्थी सुन्निन गई छालामाथि गाँठो उठेको देख्न सकिन्छ। लम्पी स्किनले अहिले नेपालमा ताण्डव मचाइरहेको छ। यो रोग महामारी बनेर नेपालका 77 जिल्लाका 7,65,000 भन्दा बढी गाईबस्तुमा फैलिसकेको छ। 28,000 पशु मरिसकेका छन्। 38 अर्ब 41 करोड रुपियाँको क्षति भइसकेको छ। संक्रमण दर बढ्दै गए 25 लाख गाईबस्तुलाई रोगले समात्ने, 1 लाख मर्ने र 1 खर्ब 38 अर्ब रुपियाँ बराबरको क्षति हुने लख भने सरकारले काटिरहेको छ। पूर्वी पहाडी जिल्ला संखुवासभामा गाईबस्तु अर्थात् पशुको शरीरभरि विभिन्न प्रकारका घाउहरू आउने र मृत्यु हुने लम्पी स्किन रोग लागेपछि कृषकहरू निकै पीडामा रहेका छन्। मानो रोपेर मुरी उब्जाउने यो समयमा भएका गाईबस्तुमा रोग फैलिएपछि किसानहरू चिन्तित बनेका हुन्। बर्खायामको समयमा हल गोरु नै रोगले मर्न थालेपछि कृषकमा कस्तो पीडा भयो होला, सहजै अनुमान लगाउन पनि मुस्किल पर्छ। बिहानदेखि बेलुकीसम्म खेती गरेर वर्षदिनभरि पुग्ने अन्न उब्जाउन खेती रोप्ने समयमा गोठको हल गोरु मर्न थालेपछि कृषकहरू निराश बन्दै गएका छन्। संखुवासभामा हल गोरुको स्थानीय मूल्य न्यूनतम 30,000 देखि 80,000 सम्म पर्ने गरेको छ। यति बेला धमाधम रोपाइँको बेला भएकाले हली गोरुको प्रतिदिन 2,000 देखि 2,500 रुपियाँसम्म पर्ने गर्दछ। बर्खाको समयमा हलगोरु बिरामी हुँदा संखुवासभाका कृषकहरूले समयमा रोपाइँ गर्न पाएका छैनन्। लम्पी स्किन रोग लागेपछि गोरु बिरामी परेका कारण कतिपयले रोपाइँ गर्न नसक्दा खेतीयोग्य जग्गा जमिन नै बाँझै रहेको छ। खेती गर्ने समयमा गोरु बिरामी परेपछि अब कसरी खेती गर्ने भन्ने अन्यलमा रहेको खाँदबारी चारका स्थानीय नन्दबहादुर गुरुङ बताउँछन्। उनले रोगका कारण हलगोरु बिरामी परेको र समयमा नै स्थानीय सरकारले औषधि उपचारको व्यवस्था गर्नुपर्ने बताए। कृषकलाई राहत उपलब्ध गराएर स्थानीय सरकारले आफ्नो उपस्थिति देखाउनु पर्ने कृषकको भनाइ छ।
हामी सबै किसानहरूलाई हामीलाई समस्या पारेको छ र यो रोगले गर्दाखेरि हामीलाई भनेकै बेलामा हामीले कृषकहरूले काम गर्नु पनि सकिएन र त्यसले गर्दाखेरि हाम्रो यो 4 नम्बर वार्ड मात्रै होइन, हाम्रो यो वडैभरि अनि गाविसैभरि नगरपालिकाभरि यी सबै ठाउँमा यो रोगले सताएको हुनाले यसको लागि सरकारले व्यवस्था गर्नुपर्यो। दबाई औषधि सुईहरू के के हुन्छ, त्यसको रोकथामको लागि के औषधिहरू पाइन्छ, त्यसको लागि चाहिँ सरकारले व्यवस्था गरेर चाहिँ कृषकलाई केही सुविधा हुन्थ्यो कि भन्ने चाहिँ हामीले चाहिँ आशा राखेको छ।
नन्दबहादुर जस्तै खाँदबारी चारका अर्का कृषक चुडामणि काफ्लेले समयमा खेती रोप्न नपाएको दुखेसो गर्छन्। उनले पहाडी क्षेत्रमा ट्र्याक्टर पनि चलाउन नमिल्ने भएकाले सबैका हल गोरु बिरामी हुँदा समस्या थपिएको गुनासो गर्छन्।
भन्दा टाइममा खेत रोप्न पाइएन, गाई गोरु भनेपछि पाउँदै पाइएन। अब एउटाको होइन, संसारै छ, यसलाई बेलामा उपचार छैन। अब गोरुको हेर्नुहोस् न, समस्या भनेको गोरु भनेको हाम्रो ठाउँमा न ट्र्याक्टर चल्छ, हामी किसानलाई फ्यासिलिटी दिने भन्छ, जुन देशले नि किसानलाई भन्छ, हामी यहाँ मर्ने मरिरहेका छौँ, चार आना पैसा भेट्नु छैन, बेलामा उपचार छैन। अनि के गर्नु? यो सरकार बिकामे हो कि के हो त? यो त हामीलाई त समस्या भयो नि त, चाहियो नि त, चाहिने कुरो त। गोरु पालेर बल्ल बल्ल बनी गरेर किनेका गोरु यसरी गाई गोरु मर्छ, अनि के गर्नु, समस्या भएन।
लम्पी स्किन रोग लागेपछि दुहुनो गाईको दुध सुकेको खाँदबारी 8 का पुष्पबहादुर कटुवाल बताउँछन्। उनले यो रोगले गाईबस्तुमा ठूलो क्षति पुर्याएको र समयमा उपचार गर्न सरकारले राहत उपलब्ध गराउनु पर्ने बताए।
मैले चाहिँ एक किसिम मायै मारेको थिएँ। 10 दिन 12 दिन त यसलाई दुहुँदा पनि दुइनँ, दुधै आएन नि। त्यो यो रोगले भेटेपछि दुध भनेको फिट्टो आउँदो रहेछ। अनि यसो बाछालाई चाहिँ छोडिदिएँ, मैले हात लाइनँ। अनि जब 12 दिनका दिन जब माथि गएर इन्जेक्सनहरू प्राविधिकले आएर हानिदिएपछि त्यहाँबाट बिस्तार बिस्तार गर्दै गर्दै 12 दिनदेखि चाहिँ अलिअलि चाहिँ दुध पग्रिन थाल्यो। 12-13 दिनका दिनदेखि मैले गाई दुहुन थालेको। अहिले त अब भिटामिन पेलेर सही सलामतै भइसक्यो। जति पहिले आएको दुध त्यति नै आइरहेको छ अहिले त।
त्यसैगरी खाँदबारी 1 नयाँ बस्तीका ललित राई गाईबस्तुमा रोग लागेपछि आफू पीडित भएको बताउँछन्। पशु चौपायाको उपचारका लागि ओडा र नगरपालिकाको कार्यालयमा पुगेर समस्याबारे जानकारी गराउँदै औषधि ल्याएर उपचार गरिरहेको उनी बताउँछन्।
गाईलाई होइन रोग लागेको थियो, त्यहाँबाट तपाईँको अब पुरै छालामा अनि रोग भइरहेको थियो, त्यहाँबाट औषधि लिनु आएको महानगरपालिकामा। अनि त्यहाँदेखि तपाईँको अब मलम सलम चाहिँ दिनुभयो सरहरूले, अनि अलि ठिक पनि हुँदैछ थोरै।
संखुवासभामा गत 79 फागुन महिनाबाट पशु चौपायामा लम्पी स्किन रोग देखिएको हो। यो रोगका कारण हालसम्म 318वटा पशुको मृत्यु भएको छ भने 13,428 पशुहरूमा रोगको लक्षण देखिएको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाको तथ्याङ्कले देखाएको छ। 10वटा स्थानीय तह रहेको संखुवासभामा सदरमुकाम खाँदबारीदेखि चीनको सीमावर्ती किमाङथाङका नाकासम्म सबैतिर पशु चौपायामा लम्पी स्किन रोग देखा परेको छ। जिल्लाको नै दुर्गम मानिएको भोटखोला गाउँपालिकाको थुदाममा समेत गाई बस्तुमा यो रोग देखा परेको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाका प्रमुख तथा पशु चिकित्सक हिमालय पोखरेलले जानकारी दिए।
हरेक चाहिँ पालिकामा रहेको पशु सेवा शाखा मार्फत कतिपय ठाउँमा प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र पालिका प्रमुखज्यूहरूसँग पनि टेलिफोन संवाद गरेर यो रोगको लागि अवेरनेस जगाउने काम गर्यौँ र हामीले चाहिँ यसको लागि पालिकाहरूसँग समन्वय गरेर एक वडा एक भेटनरी प्राविधिक जो प्राइभेट सेक्टरमा काम गरिरहनु भएको थियो उहाँहरूलाई पालिकाले हायर गरेर र पालिकाको चाहिँ विपदको रकमहरू पनि भेटनरी सेवाको लागि चाहिँ ट्रान्सफर गराएर हरेक पालिकाले पनि औषधि खरिद गर्ने अनि प्राविधिकहरू खटाउने, थप मद्दत हामीले गर्ने र त्यसले पनि पर्याप्त नहुँदा वडाबाट पनि त्यो पहल गरेर हामीले चाहिँ नियन्त्रण प्रयत्न गर्यौँ र हामीले चाहिँ संखुवासभा जिल्लाका प्राय सबै पालिकाहरूमा भएको पशु सेवा शाखा मार्फत चाहिँ नि मुभ गरेर रोग चाहिँ करिब करिब अब यो 2-3 महिनाको अवधिमा चाहिँ लगभग नियन्त्रणको ठाउँमा आएको छ।
उनका अनुसार संखुवासभामा पहिलो पटक गत 79 चैत्र महिनामा खाँदबारी नगरपालिका 6 र 5 खपन नगरपालिकामा यो रोग देखा परेको र हालसम्म 318वटा पशु चौपायाको मृत्यु भएको छ भने 13,428 पशुहरूमा रोगको लक्षण देखिएको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाका प्रमुख तथा पशु चिकित्सक हिमालय पोखरेल बताउँछन्। यो समय खेतीको समय भएकाले लम्पी स्किन रोगका कारण करोडौं रुपैयाँ बराबरको क्षति भएको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाले जनाएको छ। जेठमा बाँझो जोत्ने र असारमा रोपाइँ गर्न यो पशुमा देखिएको रोगले निकै ठूलो क्षति गरेको छ। ABC reporter Naveen Gurung, Sankhuwasabha.
दर्शकबिन, देशभर कुल 1,26,00,000 गाई भैँसी रहेका छन्। तिनलाई यो रोग लाग्न नदिनु भनेको खोप नै हो। तर हालसम्म 3,12,000 गाई भैँसीमा मात्र यो खोप लगाइएको छ। विभिन्न देशबाट मगाइएको जम्मा 10 लाख खोपमध्ये पनि यिनै प्राविधिक नभएकै कारण लगाउन सकिएको छैन। बेला बेला पशुमा पनि महामारी फैलिन सक्छ। पशु जोगाउन सकिएन भने नेपालको अर्थतन्त्र नै सङ्कटमा पर्छ भन्ने बुझेरै हरेक पालिका र ओडामा यस्ता प्राविधिकको अनिवार्य व्यवस्था गरिएको थियो। नभन्दै लम्पी स्किन देशभर फैलिसक्यो। खोप नलगाएका सबै गाई भैँसी उच्च जोखिममा छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, जिल्लाभरि नै लम्पी स्किनले गाईबस्तु मर्न थालेपछि गत चैत 27 गते जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले संखुवासभा जिल्लालाई विपद जिल्ला घोषणा गरेको थियो। उक्त बैठकले स्थानीय तहले विशेष रूपमा कार्यक्रम गरी रोगलाई महामारीको रूपमा फैलिन नदिन र नियन्त्रणमा लाग्न अनुरोध गरेको थियो। यो लम्पी स्किन रोग थप पशुहरूमा फैलिन नदिन सबैतिर सचेतना तथा अनुशिक्षण कार्यक्रमलाई प्रभावकारी बनाउन जरुरी छ। संखुवासभाको सदरमुकाम रहेको खाँदबारी नगरपालिका वडा नम्बर 6 मा पहिलो पटक पशु चौपाया बिरामी परेका थिए। गाईबस्तुको शरीरभरि फोका आउने र गाईबस्तु मर्न थालेपछि समस्या जटिल बन्दै गएको थियो। त्यसपछि खाँदबारीका विभिन्न वडाहरूमा यो रोग देखा पर्न थाल्यो भने पाँचखपन नगरपालिकामा पनि यो रोग देखा परेको हो। त्यसपछि खाँदबारी नगरपालिकाभित्रका 11वटै वडामा व्यापक फैलियो भने पाँचखपन नगरपालिकाको वडा नम्बर 1, 3, 4 र 5, सभापोखरी गाउँपालिकाका वडा नम्बर 1 र 2 मा फैलिएको थियो। त्यसपछि बिस्तारै चिचिला गाउँपालिका, धर्मदेवी, मादी र चैनपुर नगरपालिकाभित्र पनि फैलिएको हो। त्यसको केही समयपछि सिलिचोङ, मकालु र भोटखोला गाउँपालिकामा समेत लम्पी स्किन रोग देखा पर्यो। जिल्लाभरि नै लम्पी स्किनले गाईबस्तु मर्न थालेपछि गत चैत 27 गते जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले संखुवासभा जिल्लालाई विपद जिल्ला घोषणा गरेको थियो। उक्त बैठकले स्थानीय तहले विशेष रूपमा कार्यक्रम गरी रोगलाई महामारीको रूपमा फैलिन नदिन र नियन्त्रणमा लाग्न अनुरोध गरेको थियो। जिल्ला विपद व्यवस्थापन समितिको संयोजक तथा सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा बसेको बैठकले जिल्लाभरका स्थानीय तहले पशुमा देखिएको रोग महामारीको रूपमा फैलिन नदिन पालिकाहरूले औषधि उपचार, चिकित्सकहरू घर घरमा खटाउने लगायतका निर्णय गरेको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाका प्रमुख पोखरेलले जानकारी दिए। त्यसपछि भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्रले जिल्लाभरका पशु चिकित्सकलाई रोग नियन्त्रण गर्न परिचालन गरिएको र भाइरल भएकाले औषधि प्रभावकारी नभएको र रोकथामका लागि अधिकतम प्रयास भइरहेको बताएका थिए।
सुरुमा हामीले चाहिँ भेटनरी अस्पतालबाट आकस्मिक रोग नियन्त्रण सेवा मार्फत हाम्रो प्राविधिकहरू खटाएर औषधिहरू उपलब्ध गराएर प्राविधिकहरू खटायौँ। र यो लम्पी स्किन डिजिज भने चाहिँ खास गरी भाइरसबाट लाग्ने रोग भएको कारणले, पक्स भाइरसले लाग्ने भएको कारणले यसको प्रपर ट्रिटमेन्ट भन्ने कुरा हुँदैन भाइरल डिजिजको, यसको चाहिँ रोकथामको कुरा हो। तर सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भन्नको लागि हामीले चाहिँ एन्टिबायोटिकहरू अनि एन्टिपायरेटिकहरू अनि एन्टिहिस्टामिनिक ग्रुपको औषधिहरू र अरू बायोसेक्युरिटीका कुराहरू अवेरनेस जगाएर चाहिँ यसलाई रोकथाम गर्ने हो।
संखुवासभामा पहिलो पटक रोग देखा परेपछि कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयमा कार्यरत विज्ञ टोली आएर खाँदबारी छका पशु चौपायाको उपचार गरेको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाका प्रमुख पोखरेलको भनाइ छ। चिचिला गाउँपालिकाभित्र लम्पी स्किनबाट कृषकहरू पीडित भएका छन्। चिचिला गाउँपालिकाभित्रका 5वटै वडाहरूमा एक वडा एक प्राविधिकको व्यवस्था गरेर संक्रमित पशुको उपचार भइरहेको चिचिला गाउँपालिकाका पशु प्राविधिक रबिन पौडेलीले जानकारी दिए। उनले यो रोग लागेपछि पशु चौपाया, गाईबस्तुको शरीरभरि फोका आउने, ज्वरो आउने जस्ता अनेकौं लक्षणहरू देखिने र समयमा उपचार नभए मृत्यु हुने गरेको बताए।
अहिले विशेष गरी पशुमा चाहिँ अहिले यो हाम्रो पालिकाभित्रका पशुहरूमा चाहिँ शरीरमा डाबर आउने, ज्वरो आउने, पशुले खाना नरुचाउने, खाना कम गर्ने र डाबरहरू फुटेर घाउहरू हुने त्यस्ता समस्याहरू चाहिँ देखा परिरहेछन् अहिले पशुहरूमा। र अहिले पशुमा यो लम्पी स्किनले चाहिँ धेरै ठुलो क्षति चाहिँ अहिले हाम्रो पालिकामा पशुको मृत्युदर चाहिँ कमै छ। अहिले हाम्रो चाहिँ सम्पूर्ण पालिकाको सम्पूर्ण वाडामा प्रत्येक वाडामा एक एकजना प्राविधिक हुनुहुन्छ। उहाँ प्राविधिकले चाहिँ अहिले चाहिँ वाडामा चाहिँ जिम्मेवारी लिएर चाहिँ पशुको उपचार गर्दै हुनुहुन्छ।
चिचिला गाउँपालिकामा यो लम्पी स्किन रोग देखा पर्ने गाउँले कृषकलाई बोलाएर सचेतना कार्यक्रम सञ्चालन गरिएको र त्यसपछि वडा स्तरमा नै पशु प्राविधिकहरूको व्यवस्थापन गरी खटाएको चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रदेवी राईले बताइन्। घर घरमा नै संक्रमित पशुको उपचारका लागि पालिकाबाट विपद व्यवस्थापन कोषको रकम विनियोजन गरी 50% अनुदानमा औषधि खरिद, चिकित्सकलाई 50% प्रोत्साहन भत्तासहित घर घरमा उपचारका लागि खटाएको प्रमुख प्रशासकीय अधिकृत राईको भनाइ छ। चैतदेखि हालसम्म चिचिला गाउँपालिकामा 700 पशुको उपचार गरिएको छ भने 8 पशुको मृत्यु भएको तथ्याङ्क आएको प्रमुख प्रशासकीय अधिकृत राईको भनाइ छ। आफ्नो गोठमा रहेको गाईबस्तुमा रोगको लक्षण देखिने बित्तिकै समयमा सम्बन्धित वडा र पालिकामा खबर गर्न समेत प्रमुख प्रशासकीय अधिकृत राईले आग्रह गरिन्।
पाँचैवटा वडामा कृषकहरूलाई बोलाएर हामीले यो सचेतना कार्यक्रम सञ्चालन गरेका थियौँ। यसमा चाहिँ लम्पी स्किन लाग्ने बित्तिकै के गर्ने, कसरी उपचार गर्ने र गाउँपालिकासम्म खबर गर्ने विषयमा चाहिँ हामीले पाँचै वडामा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस पश्चात विपद व्यवस्थापन समितिको बैठक बसेर 50% अनुदानमा हामीले इन्जेक्सन, औषधि, मिनरल्स, भिटामिनहरू चाहिँ वितरण गर्ने निर्णय गरेका थियौँ। सोही बमोजिम अहिले पाँचैवटा वडामा उपचारको काम भइराखेको छ। अहिलेसम्म हामीले करिब 700वटा पशुहरू उपचार गराइसकेको जानकारीमा आएको छ पाँचै वडामा। यसमा 5देखि 7वटा पशुको चाहिँ मृत्यु भएको, चाहिँ मरेको पनि जानकारीमा आएको छ।
गाई गोरु लगायतका पशुमा लम्पी स्किन रोग हावा र झिँगाबाट सर्ने गर्छ। यो एक प्रकारको सरुवा रोग भएको खाँदबारी 8 का पशु प्राविधिक विनोद बराल बताउँछन्।
यो इन्जेक्सन लगाउन आँटेको अहिले। अनि यो लगाइसकेपछि चाहिँ यसले चाहिँ छाला चाहिँ चिलाउनको लागि यो आइभरमेक्टिन हो, यो औषधिको नाम चाहिँ आइभरमेक्टिन औषधि चाहिँ लगभग लगभग तपाईँको यो 2 देखि 3 ml लगाउने। यसमा चाहिँ अलिक ठुलो पशु भएकोले सानोलाई हो भने 1 देखि 1.5 ml लगाउँदा हुन्थ्यो। त्यो अहिले चाहिँ यो चाहिँ खास गरी के हो भने यो छाला चाहिँ यसको जस यो बाहिरी घाउहरू चाहिँ नचिलाओस्, यसले नकनाओस्, नकोपरोस् भन्नको लागि चाहिँ यो छालाको बाहिरी छालाको रोगको लागि चाहिँ नियन्त्रण गर्न लगाउने गरेको अवस्था हो यो चाहिँ।
यसको नियन्त्रणका लागि पशु प्राविधिकहरू कृषकको घर घरमा पुगी सेवा दिइरहेको उनको भनाइ छ। जिल्लामा नै पहिलो पटक खाँदबारी नगरपालिका 6 मा गत 2079 फागुन 16 गते देखा परेको हो। त्यसपछि निरन्तर रूपमा रोग देखा पर्दै गयो र हालसम्म खाँदबारी नगरपालिकाभित्र 6368वटा पशुहरूमा रोग देखा परेको खाँदबारी नगरपालिकाका पशु सेवा उपशाखा प्रमुख डाक्टर लाख बहादुर राई बताउँछन्। उनका अनुसार खाँदबारी नगरपालिकाभित्रका 11वटै वडाहरूमा पशु प्राविधिकहरू खटाइएको र नगरबाट निशुल्क रूपमा औषधि वितरण गरी नियन्त्रण गर्ने काम भइरहेको छ।
हामीले हाम्रो खाँदबारी नगरपालिकाको पशु सेवा उपशाखाको तर्फबाट निरन्तर रूपमा हरेक वडामा पशु सेवा प्राविधिकको व्यवस्था गरेर उपचार गरिराखेका छौँ र यसमा हामीले नगरपालिकाको तर्फबाट निशुल्क औषधिको व्यवस्था गरेर उपचार गर्दैछौँ। र अहिलेसम्म यो 6368 वटामा लगभग 5000 वटा भन्दा बढी चाहिँ उपचार भइसकेको छ, ठिक भइसकेको छ। र अहिले पनि लगभग 1100-1200 सम्म चाहिँ हाम्रो एक्टिभ केस भनेको अहिले पनि उपचार भइरहेको छ, त्यो सङ्क्रमणकै अवस्थामा छ। र आजको मितिसम्म हाम्रो रेकर्डमा 96 वटा चाहिँ पशुवस्तुहरूको यो लम्पी स्किन डिजिजको सङ्क्रमणबाट मृत्यु भएको अवस्था छ।
जिल्लाका 10वटै स्थानीय तहबाट खटिएका पशु प्राविधिकहरूले संक्रमित पशुधनलाई लम्पी स्किन रोग र त्यसबाट बच्ने उपायको बारेमा समेत सचेतना दिँदै आएको जनाएको छ। संक्रमित पशुहरूको खुट्टा, च्यापु, अण्डकोष, फाँचो सुनिने, शरीरभरि फोका आउने, दाना घाँसपानी नखाने, नउग्राउने, ज्वरो आउने, दुहुना पशुको दुध सुक्ने, ब्याउने पशु तुखिने, पशु कमजोर हुने लगायतका लक्षणहरू देखा पर्ने गर्छन्।
यो रोग लागेपछि पशु चौपाया गाईबस्तुको शरीरभरि फोका आउने, ज्वरो आउने जस्ता अनेकौं लक्षणहरू देखिन्छ। कृषकहरूको घर घर र गोठमा नै पशु चिकित्सकहरू पुगेर उपचार गरिरहेकाले पशु चौपायाको मृत्युदर घटेको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्र संखुवासभाको भनाइ छ। सुरुमा गोरु र गाईमा मात्रै देखिएको यो रोग बिस्तारै भैँसी र च्याङ्रा लगायतका पशुहरूमा समेत देखिन थालेको छ। यो लम्पी स्किन रोग थप पशुहरूमा फैलिन नदिन सबैतिर सचेतना तथा अनुशिक्षण कार्यक्रमलाई प्रभावकारी बनाइएको छ भने पशुधनी कृषकहरू सचेत भई आफ्नो पशुहरूमा रोगको लक्षण देखा पर्ने बित्तिकै उपचार गर्ने, आइसोलेसन गरेर बेग्लै राख्ने, संक्रमित पशुबाट टाढै राख्ने गर्नाले रोग फैलिने र सर्ने सम्भावना कम हुने भएकाले त्यसरी नै जानकारी दिने गरिएको पशु चिकित्सकको भनाइ छ। एबीसी रिपोर्टर नवीन गुरुङ, संखुवासभा। दर्शकबिन, एक त भने जति खोप आयात गर्न सकिएको छैन, आयात गरिएकामा पनि पुरै लगाउन सकिएको छैन। यो जतिको लाजमर्दो विषय अरू के हुन सक्छ? अब यो महामारीबाट किसानले आफ्ना पशुधन नगुमाएसम्म मुक्ति नपाउने नै हो त? राजनीतिक दल र उनीहरूका प्रतिनिधिहरू जनताप्रति कति जवाफदेही बने त? 3 वर्ष अघि नै देखिएको यो लम्पी स्किन रोगबारे सरकारले थोरै भए पनि चासो देखाएको भए सायद किसानले आफ्ना गोठका चौपायालाई सरकारसँग साक्षात गराउन पर्दैन थियो होला। झन्डै 1.5 खर्ब रुपियाँ क्षति भइसकेपछि बल्ल 10 लाख डोज खोप झिकाएर सरकारले किसानलाई आँखामा छारो हाल्ने काम गरेको छ। 753 स्थानीय तहमध्ये 516 स्थानीय तहमा पशु चिकित्सक नै छैनन्। यस्तो अवस्थामा रहेको सरकारलाई स्थानीय कृषकले कसरी पहिचान गर्ने? अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।